नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथा दास लिएर आएको छु। कथाकार राजेन्द्र पुडासैनी, स्रोत साहित्यपोस्ट.com। यसो हेर्दा यो कुनै हाट बजारको भीडभाड हो कि जस्तो पनि छ। दशैंमा भेडा, च्याङ्रा अथवा खसी बोका बेच्न राखिए जस्तो पनि देखिन्छ। तर फरक के छ भने यो न त कुनै हाट बजार हो, न त कुनै खसी बोकाको बेचबिखन। तर आश्चर्य चाहिँ के छ भने यहाँ मानिसहरूको हातमा नेल बाँधिएको छ र यिनलाई बेच्न राखिएको छ। यही हुलमुलमा रामु पनि आएको छ। ऊ पनि बाबुसँगै बजार घुम्न आएको रहेछ। बजारमा हजार भने जस्तै धेरै कुरा बजारमा देख्न पाइन्छ। तर ऊ अलि अल्मलिएको छ, किनकि बेच्न राखिएका मानिसहरू गाई भैँसीलाई दाम्लोले बाँधिए जस्तै बाँधिएको छ। आखिर यसरी बाँधिएका मानिसहरू को हुन् त? किन यिनलाई यसरी बाँधिएको होला? उसको बाल मस्तिष्कमा यो कौतूहलता जागेको छ। ऊ आफ्नो बासँग प्रश्न गर्छ। बाबु उत्तर दिँदै जान्छ। बा, यिनीहरू को हुन्? यिनीहरू दास हुन् छोरा। दास भनेको के हुन्? मालिकले मोलमोलाई गरेर काम गर्न राखिएका कमरा हुन्। यिनीहरूको हातमा बाँधिएका के हो? त्यो नेल हो, फलामको जन्जिर। हाम्रो घरको बाख्रो जस्तै भाग्छन् कि भनेर यिनलाई बाँधेको हो। त्यस्तै हो बाबु। यिनलाई सधैँ यसरी नै बाँधिराख्छन् त? सधैँ बाँधिराख्दैनन्, सहरमा बेच्न राख्दा मात्र बाँध्छन्। घरमा लगेपछि यिनका मालिकले फुकाइदिन्छन्। बा, यिनीहरू के खान्छन् त? तिमीले जस्तै भात, रोटी, ढिँडो, साग खान्छन्। यसैबीच एकजना खाइलाग्दो मानिस आएर व्यापारीसँग सोध्छ। उसको नाम इन्द्रराज हो। दाई, यी दासहरूको मूल्य कति हो? 800 रुपियाँ। 500 गरे हुँदैन? अह हुँदैन, दास मात्र एक्लो छैन, उसकी स्वास्नी र बच्चाहरू पनि त छन् नि। त्यसो भए 600 गरौँ न। हुनुहुन्न, लग्ने भए लैजानुहोस्, नत्र अर्कै मान्छेलाई बेच्छु। त्यसो भए 700मा टुङ्ग्याउन त। त्यो मिल्दैन, अन्तिम मूल्य 750 तय हुन्छ। अन्त्यमा इन्द्रराज 750 सिक्का तिरेर दासहरू खरिद गर्छन्। हुन त यो आजको घटना होइन, शताब्दीौं पहिलेको हो। दास प्रथा नेपालको मात्र समस्या थिएन, अफ्रिका, अमेरिका, भारत, चीन सबैतिरका साझा समस्या थिए। रुसो भन्छन्, मानिस स्वतन्त्र जन्मन्छ, तर चारैतिर सिक्रीले बाँधिएको हुन्छ। वास्तवमा सबै मानिस स्वतन्त्र नै जन्मन्छन्। दासहरूको स्वतन्त्रता हनन भएको हुन्छ। ती सबै बन्धनमा बाँधिन्छन्, पशुहरू जस्तै। यिनीहरू पनि बिरामी हुन्छन् अनि मालिकको निगाहमा रहन्छन्। यिनमा बच्चालाई पनि स्याहार सुसार चाहिन्छ, अरू प्राणी जस्तै। तर के गर्नु, चाहे जस्तो गर्न सक्दैनन्। ए दास, तेरो नाम के हो? सेते मालिक। अनि तेरी स्वास्नीको र छोराहरूको नि? श्रीमतीको नाम लक्ष्मी हो र छोराको ठुले र साने मालिक। दिन त दासलाई पनि परिवारले नाम दिएको हुन्छ, तर के गर्नु, कोही पनि दासलाई नामले बोलाउन चाहँदैनन्। मानौ सम्पूर्ण दास प्रथाले जकडिएका दासहरूको साझा नाम नै दास हो। दासलाई न कोही नाम दिन्छन् न त पहिचान, फगत यिनीहरू दास मात्र हुन्। दास, आज ठुलो खेत खन्नु छ, कोदालो फलैचा मुनि राखिएको छ, तेरी स्वास्नीलाई पनि सँगै लिएर जा। मालिक, बच्चाहरू दुवै भोका छन्, लक्ष्मी ती बच्चाहरूलाई यसो बासी भात खुवाएर आउँछे, म चाहिँ अहिले नै जान्छु। तँलाई छोराहरूको यत्रो पिर, मेरो खेत बाँझै रह्यो भने के खाने? तिमीहरू अहिले नै खेतमा जाओ। सानो छोरा आमा आमा भन्दै रुँदै थियो बिचरा। लक्ष्मीलाई खेतमा नगई सुख भएन। म एकैछिनमा आउँछु बाबु, नरो ल, स्नेह र माया जडित भावमा लक्ष्मीले भनिन्। दासलाई न स्वतन्त्रता छ न त अधिकार, पिँजडाको सुगा जस्तै यिनीहरू उठ्ने प्रतीक्षा गर्दा गर्दै प्राण नै जान सक्छ। आज गाउँमा रमिताको छोराको बिहे छ। साँझको समयमा रतेउली चल्दैछ। गाउँका धेरैजसो आइमाईहरू आँगनमा जमघट भएका छन्। एक दुईजना केटाहरू मादल ठटाउँदैछन्। 8-10 वटी आइमाईहरू गीतको भाका हालेर गाउँदैछन्। केही आँगनमा नाचिरहेका छन्। रमाइलो वातावरण छ, खुसियाली छाएको छ। रतेउली खेल्नेहरूलाई सेल र कसार बाँडिँदैछ। लक्ष्मीलाई पनि यो रमाइलो हेर्ने मन छ। आफ्ना साना भन्ट्याङ भुन्टुङलाई च्यापेर रतेउलीमा मिसिएकी छ। दासीले धेरै बस्ने कुरै भएन, एकछिनमै फर्किन्। साना बच्चाहरूका हातमा एक एकवटा सेल छ। उनलाई पनि दुईटा सेल र दुईटा कसार दिएको छ। फरियाको कुनामा पोका पारेर ऊ फर्कँदैछ। दासी, ए दासी, कहाँ मरिछ साँझमा? लक्ष्मीको मालिकनी कराउन थालिन्। साँझमा कता मरिछ? ए केशवका बा, दासी कता गइछ? इन्द्रराज, रमिताको घरमा रतेउली छ।
त्यहीँ गयो होली, अहिले आउँछ नि। तरकारी सरकारी नकाटी कता पसारिरहेछ। बिस्तारै लक्ष्मी खर नजिक आइपुग्छे। त कहाँ पसारेकी थिइस् दासी? एकछिन बिहेमा रत्यौली हेर्न गए कि आमा? के रे के रे रत्यौली रे? रानीलाई म जगल्टाइदिन्छु। ए, तेरा छोरा मोराहरूलाई सेल्पो लिन गए कि? खान नपाए कि? ल तुरुन्तै तरकारी केला, बडा बिहे हेर्नुपर्ने। इन्द्रराज, नकर न, मान्छे हो, कहिलेकाहीँ रमाइलो हेर्न मन लागिहाल्छ नि बिचरा, एकैछिन त गएकै हो नि, अलि अगाडि यतै थिए। मालिक नै मुरमुरिँदै, त्यो पनि मान्छे हो, त्यो त दासी हो दासी। बिस्तारै इन्द्रराजको कुदृष्टि लक्ष्मीमाथि पर्छ। कति कमजोर छ मान्छे। हुन त पुराणका रचनाकार वेदव्यासले पनि दासीबाटै महात्मा विदुरलाई जन्म दिएका थिए। पानी नचल्ने भनेर हेपिएका अछुतहरूको छोरीबेटीका शरीर तिनका मालिकलाई चल्दै आएका थुप्रै उदाहरण भेटिन्छन्। हो, यस्तै वक्रदृष्टि परेको थियो इन्द्रराजको। आज इन्द्रराजकी श्रीमती पनि माइत गएकी छिन्। चाडबाडमा छोरीबेटी माइत जाने परम्परा नै हो। सेते पनि रातको समयमा खेतमा पानी लगाउन गएको छ। पानी नलगाए रोपाइँ हुँदैन, खेत नरोपे धान फल्दैन। यही मौकामा इन्द्रराजले लक्ष्मीलाई कोठामा बोलाउँछन् र व्यभिचार गर्ने दुष्प्रयास गर्छन्। उनले सोचेकी थिएनन् श्रीमान र दुईजना बच्चा भएकी उनलाई इन्द्रराजले कुकर्म गर्न खोज्छन् भनेर। इन्द्रराज, आज तिम्री मालिक नै छैन, तिम्रा बच्चाहरू सुतिसके, तिम्रो श्रीमान पनि पानी लाउन गएको छ। के तिमी मसँगै सुत्न सक्छौ? लक्ष्मी, मालिक के कुरा गरेको यस्तो? दासीको इज्जत हुँदैन र? पैसा पो त छैन, घर घडेरी पो त छैन, आफ्नो इज्जत त छ नि हजुर। इन्द्रराज, मैले तिमीलाई बलजफ्ती कहाँ गर्न खोजेको छु र, मनाउन पो खोजेको। होइन मालिक, म कुनै वस्तु पनि त होइन, वस्तुको पो किनबेच चल्छ, जसबाट सुरक्षा खोज्यो उसैबाट म असुरक्षित हुनुपर्ने। रुन्छिन्। भइगयो, यो कुरालाई यसै छोडिदेऊ। लक्ष्मी बाहिर निस्किन्छिन्। राति अबेर घर आउँदा सेतेले उनलाई रुँदै गरेको देख्छ। उनी श्रीमानलाई आफ्नो पीडा पोख्छिन्। सेते, नरो लक्ष्मी, हामी दास दासीको अवस्था यस्तै हो। घरको न घाटको भएपछि हामी मात्र होइनौ, यो संसारमा थुप्रै दासीहरू छन् जो तिमी जस्तै पीडित छन्। सामन्तहरू दासीलाई खेलाउन सम्झन्छन्। लक्ष्मी, सबै मालिक पनि त एउटै हुँदैनन्, बरु योभन्दा सुरक्षित ठाउँ कतै फेला पर्छ कि? सेते, महाभारतको अभिमन्यु जस्ता भएका छौँ हामी, चक्रव्यूह तोड्नै नसक्ने। जुवामा सबै सम्पत्ति हारेपछि कसरी दुशासनले द्रौपदीको सारी तानेको थियो। हामी त दास हौँ, जो दास उसैको वनवास। रात धेरै भइसक्यो, अब सुतौँ। डमडम डमरू बज्दैछ, मानौ यहाँ कुनै चटक वा जादु देखाइँदैछ। तर होइन, यो कुनै जादु वा चटक देखाउन खोजिएको होइन रहेछ। यो त मानिसहरू जम्मा गर्न भिड तयार गर्न खोजिएको रहेछ, किनभने यहाँ दासीहरू बिक्री गर्न खोजिँदैछ। ग्राहकहरूको ध्यान खिच्न पो खोजिएको रहेछ। ल आउनुहोस् आउनुहोस्, रोजी रोजी लानुहोस्। नवराज, ए भाइ, कति हो यिनीहरूको मोल? 1000, 1000, 1000? कताबाट आउँछ त्यत्रो पैसा? यो दासले मेरो 1000 ऋण बोकेको छ। यसको परिवारै बिरामी थिए। मैले वैद्यलाई घरमै बोलाएर उपचार गराएको थिएँ। लामो समय औषधि मूलो गर्नु परेको थियो यसलाई। बाउ, छोरी र दासीको समेत मूल्य हो यो। नवराज, यो त अति अचाक्ली नै भएन र भने। अनन्त, कहाँबाट अचाक्ली हुनु? यो त सामा मात्र हो, ब्याजको त हिसाबै छैन। यो दासलाई त कविता लेख्न र भजन गाउन पनि आउँछ, यसैले त दया गरेर मैले ब्याज छोडेको छु। नवराज, ए दास, मलाई पनि एउटा भजन सुना त। हुन्छ मालिक। दास भजन सुनाउँछ। हृदयमा हरिको फोटो छ, हरिबिना यो जीवन खोटो छ। दासभित्र पनि छ आत्मा, आत्मामा नै बस्छ परमात्मा। दास, तिमीलाई त राम्रो भजन पो आउँदो रहेछ। म तिम्रो सबै ऋण तिरेर लैजान्छु। अबदेखि तिम्रो परिवार मेरो घरमा रहनेछन्। दासको मुखमा खुसी छाएको छ। हुन त यो संसारमा न कोही कसैको मालिक छ, न कोही दास नै। मालिक त केवल ईश्वर मात्र छ। के गर्नु, सामन्तीहरू कज्याउन मानिसलाई दास बनाउँछन्, ऋणीहरू तिनका जीवनभरका खेताला बन्छन्। नवराजको घर झिङ्गटीले छाएको छ। जग्गा जमिन चाहिँ प्रशस्तै छ। गोठमा गाई, भैँसी र बाख्राहरू पालिएको छ। उनकी श्रीमती गाई दुहुनमा व्यस्त छिन्। साना बच्चाहरू गुच्चा खेलिरहेका छन्। नवराज पवन दासतर्फ हेर्दै भन्छ, दास, यही हो मेरो घर। अबदेखि यी गाई भैँसी तिमीले चराउनु पर्नेछ। ऊ त्यहाँ खोला छ, यिनीहरूलाई आहाल बस्न। अब तिम्री श्रीमतीले यी गाई भैँसी दुहुनेछिन्। तिम्री छोरीले बाख्रा चराउनु पर्छ, अलिअलि घाँस काट्नुपर्छ। नवराज आफ्नै श्रीमतीलाई बोलाउँदै, ए एकराजकी आमा, बाहिर आइज, मैले तेरो काममा सघाउन को को लिएर आएको छु। हेर, ऊ दास, ऊ दासी र ऊ त्यो नानी चाहिँ उनीहरूका छोरी। मैले सबैलाई काम सम्झाइसकेको छु। ए नानी, तिमी त्यो पाखामा लगेर बाख्रा चराएर आऊ। 2 घण्टापछि भात पाक्छ अनि खाउले। दास, तिमीले भैँसीलाई नुहाएर ल्याऊ अनि दासी, तिमी मालिकनीलाई चामल केलाउन र तरकारी काट्न सघाऊ। हुन्छ मालिक भन्दै तिनैजना आफ्नो काममा लाग्छन्। राति नवराज मस्त निन्द्रामा हुन्छन्। मस्त निन्द्रामा उनी एउटा सपना देख्छन्। सपनामा पवन दास देखा पर्छ। बजारमा नवराजले उनलाई भजन सुनाउन भनेका थिए। सपनामा पनि त्यही दृश्य देखा पर्छ। दासभित्र पनि छ आत्मा, आत्मामा नै बस्दछ परमात्मा। उनी सपनाबाट झट्ट बिउजन्छन्। उनलाई लाग्यो यो त मार्मिक भजन हो। म आफू पूजा गर्छु, पाठ गर्छु, चण्डी र रामायण पढ्छु, तर पनि यस्तो कुरा बुझेको छैन। यो दासले कसरी जान्यो यस्तो आत्मा परमात्माको कुरा? यो कुनै दास हो कि चिन्तक? यसलाई सकभर दुःख दिन्न। यो त ज्ञानी मान्छे पो हो कि क्या हो? लक्ष्मी गुइठा पारिरहेकी छिन्। साना बच्चाहरू कपडाको भकुण्डो खेल्दैछन्। यसैबीच उनका मालिक इन्द्रराज आइपुग्छन् र सोध्छन्, दासी गुइठा पारिरहेकी? हो मालिक। खै त तिमीहरूको मालिकनी घरतिर देखिन्न त? मालिकनी गाउँतिर जानुभयो होला। अनि तिम्रो लोग्ने खोइ त? उहाँलाई रातभर खोकी लागिरहेको छ, शरीर पनि तातेको छ, छाती दुख्यो भन्दै हुनुहुन्थ्यो। खै ऊ कहाँ छ देखा त? उनी आफ्नो बिमार श्रीमान बसेको गोठ नजिक लाग्छिन्। दास, तँलाई के भयो? अनुहार त निन्याउरो छ। सेते मलिन अनुहारमा, केही खानै मन लाग्दैन मालिक, शरीर पनि गले जस्तो भएको छ। श्रीमतीलाई देखाउँदै, यसको र बच्चाको पिर लाग्छ। किन पिर गर्नु पर्यो भन त, म छँदैछु। दासी, वैद्य कहाँ देखाऊ? औषधि मूलो गर। ल यो 20 रुपियाँ लैजाऊ, बरु अहिले नै जाऊ। लक्ष्मी इन्द्रराजले दिएको पैसा लिन्छन् र सेतेलाई जचाउन जान्छन्। वैद्य उसको अवस्था हेरेर केही दबाई दिन्छन्। औषधिले ऊ तङ्ग्रिँदै जान्छ। वैकुण्ठ बाजेको घर सहरमा छ। यिनको घरमा चाहिँ यसो दास नामक एक मात्र दास छ। बाजे निकै कठोर छन्। सहरमा यिनको खसी बोकाको व्यापार छ। व्यापारबाट मनग्गे आम्दानी गरेका छन्। दशैंको मुखमा आएर यिनको खसी मरेको छ। खसी 2 दिनदेखि झोक्राएको थियो। सायद यसलाई कुनै रोग लागेको हुनुपर्छ। यो बिरामी भएको थियो होला। त्यसबेला कुनै पशु चिकित्सक थिएन। बाजे अलि निर्दयी थिए। यसो दास खसी नजिकै बसेको छ। वैकुण्ठ, ए दास, यो खसी मर्यो कि तैँले मारिस? यसो दास, मालिक, खसी झोक्राइरहेको थियो, यसलाई कुनै रोग लागेको हुन सक्छ। वैकुण्ठ, तैँले राम्रोसँग हेरविचार गरेको भए मर्थ्यो? यत्रो दशैंको मुखमा लजा, एक लात्ती हान्छ। यसो दास खसीलाई अँगालो मार्दै, त मर्नुभन्दा त म नै मरेको भए हुन्थ्यो। आफू मरिस, ज्यान मारा चाहिँ म ठहरिए। यो कस्तो न्याय हो? वैकुण्ठ, न्याय अन्यायको कुरा गर्छस्? यो बेच्दा मलाई 50 रुपियाँ आउँथ्यो। अब तैँले जसरी भए पनि तिर्नुपर्छ, नत्र। यसरी हप्की दप्की खाएको दासले बाँच्नुभन्दा मर्नु ठिक ठान्यो। दुखीलाई जहाँ गए पनि दुखै दुःख भनेको सत्य रहेछ। साँझको समयमा उसले पासो लगायो। छरछिमेकमा हल्ला चल्न थाल्यो। तर दासले किन आत्महत्या गर्यो यो कसैले पत्तो पाएन। अनाहकमा एउटा निर्दोषले ज्यान गुमायो। नवराज बसिरहेका छन्। उनलाई तमाखु खान मनपर्छ। लत चुरोट बिडीको पनि छ। उनी पवन दासलाई तमाखु तयार पार्न अराउँछन्। नवराज, दास, तल कोठामा हुक्का चिलिम छ, तमाखुको बट्टा पनि त्यतै होला। मालिकनीसँग अगेनामा गएर आगो माग र चिलिम तमाखु बनाऊ। पवन दास, हुन्छ मालिक, म एकैछिनमा लिएर आउँछु। उनी मालिकनीसँग आगो माग्छन् र तमाखु लिएर आउँछन्। नवराज, दास, तिमीलाई त राम्रोसँग तमाखु हाल्न आउँदो रहेछ। भात खाएर तिमीहरू खेतमा जाऊ र परालको कुन्यु लगाऊ। अँ साँच्ची त पवन, मलाई तिम्रो एउटा भजन सुन्न मन लाग्यो। आज दासलाई उसको नामबाट बोलाउँदा ऊ निकै हर्षित भयो। ऊ फुरुङ्ग छ। पवन दास, हुन्छ मालिक, म एउटा भजन सुनाउँछु। राम सीता जानुभो वनवास, कौशल्यालाई फर्कने सधैँ आश। सेते खेतमा काम गरिरहेको छ। जेठको गर्मी छ। खलखल पसिना काट्दैछ ऊ। निधारको पसिना पुछ्दै अम्खोराले खटखट पानी पिउँदैछ ऊ। एउटा हिन्दी गीतले भन्छ, दुख तो आफ्ना साथी हे। सायद यही दुःख उनीहरूको साथी भएको छ। ऊ ईश्वरलाई पुकार्छ, प्रार्थना गर्छ, हे ईश्वर, सम्पूर्ण भाव सागरबाट पार तराउने तिमी मलाई यो दासत्वबाट मुक्त गराइदेऊ। हुन त यो दासत्वबाट उसले मात्र होइन, सम्पूर्ण दासहरूले नै मुक्ति खोजेका छन्।
ईश्वरले दासहरूको प्रार्थना सुने जस्तो छ। बिहानै एउटा खुसीको खबर सुनियो अनि यो खबर आगो सल्के झैं सबैतिर फिजियो। सरकारले दास प्रथाको अन्त्य गरेको रहेछ। अब सम्पूर्ण दासहरूको ऋण सरकारले चुक्ता गरिदिनेछ। अब सबै दासहरू तिनका मालिकको चंगुलबाट स्वतन्त्र भएका छन्। कसैले भनेको छ, मलाई स्वतन्त्रता देऊ, म तिमीलाई एउटा असल राज्य दिन्छु। हो, असल राज्यले नै उनीहरूलाई स्वतन्त्रता दिएको छ। पूर्ण दासहरू त अब मुक्त भएका छन्, तर यिनीहरूलाई अबको गुजारा कसरी गर्ने भन्ने चिन्ता फेरि यत्तिकै छ। बेचबिखनमा परेका घरेलु कामदारहरू लगायत अर्धदासहरू कहिले मुक्त होलान्? यो रहेको थियो कथा दास, कथाकार राजेन्द्र पुडासैनी। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।